अवस्थामा एमसीसी पारित गर्ने अवस्था नि सेना चाहिँ काम लाग्दैन भने यो टट्टु सेना किन पाले नेपाली जनताले? तेस्रो शक्तिको भनेकोले बालकृष्ण दाईको तपाईँले नाम लिनुभयो होइन, त्यहाँ तपाईँकै होला त्यो प्रसारण मैले हेरेको थिएँ, यहाँ तपाईँले मेरो पनि तस्बिर राख्नु भएको छ।
हजुर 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 हजुर
दलै दल खोलेर चाहिँ यो दलदलमा मुलुकलाई नजागौँ भन्ने मान्छे परे। जहाँसम्म तपाईँले चाहिँ राजाको चाहिँ प्रसङ्ग निकाल्नुभयो, त्यहाँ युवरागी हिमानी सरकारको पनि तस्बिर देखेँ मैले। राजा भनेको चाहिँ यो दल खोल्ने कुरा बुझ्नु भएन होइन।
अनि नमानी तेस्रो शक्ति पनि गर्ने चाहिँ के यहाँहरू
राजाले के गर्नु भने के हिजो 62 63मा यी दलालका कुरा सुनेर बुरुक बुरुक चाहिँ सडक तताउने को को हुन्? राजा हामीले महाराज गल्ती गरेछौँ, अब राष्ट्र संस्थाको पक्षमा चाहिँ हामी अब चाहिँ आयौँ सडकमा भनेर ओर्लिनु पर्ने त जनसागर।
संस्थाको बालकृष्ण दाईहरू के चाहियो होला?
अनि 2017 साल पुस 1 गते चाहिँ राजा महेन्द्रले कुन पार्टी गठन गरेका छन्?
हजुर, फेरि यहाँ
राजाको शासन भएन भनेदेखि त मुलुकै रहेन भन्दैछु त म त। मैले के आग्रह गरेँ भने तपाईँहरू मसँग किन डराउनुहुन्छ? भोलि चाहिँ नि महाराजले तपाईँहरूलाई नि प्रधानमन्त्री दिए पनि मलाई आपत्ति, मलाई केही भाग चाहिएकै होइन, मलाई केही मसँग किन डराउनुहुन्छ? तपाईँहरू सबै एक ठाउँमा आउनुहोस्, बरु म तपाईँहरूलाई सहयोग गर्छु। यो 10 थरी नकुदा अभियन्ता हो, तिमीहरू एकै ठाउँमा आओ ल है भनेर चाहिँ नि आफ्नै चाहिँ नि बलबुतामा निर्देशनमा गर्ने हो भने यी सबै आउलान्। बालकृष्ण दाई लगायत चाहिँ नि जो जो अभियन्ता जुन देख्नु भएको छ नि तपाईँले, प्रायलाई चाहिँ नि एक ठाउँमा ल्याउने कोसिस पनि गरियो, बस्यौँ पनि।
हजुर हजुर
पद कसलाई के के चाहियो, अनि अभियन्ता पद खोज्ने पनि कहीँ अभियन्ता हुन्छन् भने के पहिले चाहिँ पद चाहिहाल्यो। पहिले सबैलाई मान्ने, सबैलाई स्वीकार गर्ने, तर जो जन्मदै चाहिँ काँडो लिएर चाहिँ आछ भने कसरी तपाईँ चाहिँ यहाँ छेउमा राख्नुहुन्छ?
हो।
होइन, विदेशीको दाना पानी खाएर यहाँ सस्तो लोकप्रियता हासिल गरेर डुक्रिनेहरूदेखि त सावधान हुनुपर्छ।
दर्शकवृन्द, मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। आज हामी दिल्लिराम सर, जो पछिल्लो चरणमा धेरै कुरा राष्ट्र राष्ट्रियताका कुरामा र राजाका कुरामा धेरै बहस गर्दै आउनुभएको छ, चर्चित हुनुहुन्छ, सबैले मन पराइएको हुनुहुन्छ। सँगसँगै एउटा प्रश्न के रहन्छ भने आज हामी समक्ष धेरै समस्या छन्, च्यालेन्जहरू छन्। एमसीसी छ, नयाँ नक्सा छ र सँगसँगै भर्खरै भाइरल भएको एउटा सब्जेक्ट छ, नयाँ शक्तिको उदय हुँदैछ नेपालमा, इन्क्लुड राजा र हिमानी। यो भनिसकेपछि यसै विषयमा कुराकानी गरौँ भनेर उहाँको पनि न्यूनतम दायित्व हो, राइट कुरा राइट व्यक्तिलाई दिने, यिनै विषयमा कुराकानी गरौँ भनेर दिल्लिराम सरलाई बोलाएको छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ खलानजी यहाँलाई।
हजुर धन्यवाद।
कता हुनुहुन्छ हिजो आज?
कहाँ हुने त घरतिरै हो।
एमसिसीले त देश बर्बाद पारिसक्यो, यहाँहरूको अभिव्यक्ति धेरै कमाउँछ।
होइन, अभिव्यक्ति कति बोल्नु भने यो सुरुमा जब प्रवेश गर्यो त्यही बेलादेखि हामी त यसको विरुद्धमा छौँ, एमसिसीको विरुद्धमा। अब अहिले अब यहाँ हेर्नु, यो यता तपाईँको चाहिँ नि यो नाटक यता यो हाम्रो दार्चुलाको लिपुलेक यो लिपिया धुराको चाहिँ नाटक चाहिँ नि रडाको मचाएर यहाँ चोर बाटोबाट चाहिँ यिनीहरूले सुटुक्क चाहिँ एमसिसी पारित गराउने अभियानमा लागेका छन्।
हजुर हजुर
देश बेच्नका लागि त काला काङ्ग्रेस र कम्युनिस्ट एकै ठाउँमा छन् त। महाकाली सन्धिदेखि नै हामीलाई थाहा छ यिनीहरूको करतुत होइन।
हजुर।
लकडाउन छ, जनता चाहिँ विरोधमा निस्किन सक्दैन, मौका यही हो ठोक भाइ भनेर चाहिँ यिनीहरू लागेका छन् कि।
त हिजो मात्र यिनीहरूको जुन बजेट भाषणमा तपाईँको पूर्ण बजेटको अनुसूची 31मा एमसिसी प्रवेश गराइसकेको छ, अर्थात् अनुदान लिने भनेर घोषणा गरिसकेको छ।
हजुर
यहाँ नियम वाइज के हुन्छ भने साम दाम दण्ड भेद भनिन्छ। पहिलो फकाउने, दोस्रो दाम दिने, त्यस पछाडि दण्ड र भेदका कुरा हुन्छन्। यहाँहरू चाहिँ एउटै नाचले युट्युबमा मात्रै बोल्नुहुन्छ, यो हिसाबले यी एमसिसी नभित्रेला त अब यो ट्र्याक चेन्ज गर्नु पर्दैन।
होइन, तपाईँले यो युट्युबमा बोल्ने भन्ने कुरा गर्नुभयो होइन। अब युट्युब आउँछ युट्युबमा बोलिन्छ, रेडियो आउँछ रेडियोमा बोलिन्छ, जुन सञ्चार माध्यम आउँछ त्यही अनुसार प्रस्तुत।
हजुर हजुर, मैले भनेको सञ्चारमा मात्रै भयो सीमित, कार्यान्वयन भएन।
र अर्को कुरो सुन्नुहोस्, जहाँसम्म एमसिसीको प्रसङ्ग छ नि, तपाईँ ठ्याक्कै जानुहोस् महाभारत वन पर्वमा एकपल्ट प्रवेश गर्नुहोस्।
हजुर हजुर
वनवास लागेको चाहिँ पञ्चपाण्डव मध्ये अलिकति चाहिँ नि बलियो बाङ्गो भने भीमलाई लिन्छ नि त, भीमसेनलाई 10,000 हात्तीको बल चाहिँ अतिरिक्त उहाँसँग थियो भन्ने कुराहरू छन्।
हजुर हजुर
अब खाना त बनाउनु पर्यो, अब त्यहाँ आफै काम गर्नु पऱ्यो नि त, वनवासमा कोही छैन, आफै आफै हो होइन।
हजुर
अनि दाउरा चाहिँ यसो लिएर आइज न भाइ भनेर युधिष्ठिर महाराजले चाहिँ भीमलाई पठाएका छन् कि त्यहाँ।
हजुर
अनि सधैँ चाँडै आइपुग्ने भीम आज किन आएन भनेर चाहिँ वनतिर खोज्दै जाँदाखेरि एउटा चाहिँ रुख ड्याङ ड्याङ चिरेको देखेर आएर छन्। अनि दाउरा त निकै प्रशस्तै भइसक्यो, किन आएर यसले यसो गर्यो भाइले भन्। भीम के गरे भाइ तिमीले, यो दाउरा त हामीलाई त धेरै चाहियो होइन, किन यसरी चाहिँ यो रुख तिमीले ड्याङ्की ड्याङ काटिरहेको छौ? मैले हरियो रुख काटेको छैन दाजु, यो सुकेको रुख थियो, लड्या थियो, त्यही भएर मैले दाउरा चाहिँ चिरेँ, चिर्दा चिर्दै यति धेरै भएको छ।
हजुर
हेर भाइ, प्रकृतिसँग पनि हरेक चिजसँग के जति आफूलाई आवश्यक पर्ने हो नि त्यति मात्रै लिने हो कि।
आवश्यकभन्दा बढी कुनै चिज कसैसँग लिनुहुन्न, म भन्दैछु।
यो शीर्षक केमा आयो? हजुर,
र अब ठ्याक्कै जोडियो एमसिसीमा, त्यसले विनाश गर्छ है भनेको छन् युधिष्ठिर महाराजले भीमलाई। चाहिने भन्दा बढी लियो भने हरेक कुरा, जस्तो औषधि पनि चाहिने भन्दा बढी भयो भने के हुन्छ? हानि गर्छ।
कहानी भयो।
जे कुरा पनि चाहिने भन्दा अधिक चाहिँ।
तर यो त यो हजुर हजुर
र अब यो एमसिसीको सुन्नु न, यी भिखारी यी दलाल टट्टुहरूले लिन मात्रै जानेका छन्, कुरा बुझ्नु भएन। अब एमसिसी वर्षको 11 अर्बको हाराहारी मात्रै हो, ठुलो पैसा होइन। यहाँ हामीलाई ठुलो सपना देखाएको छन् नि, हिजो पश्चिमबाट चाहिँ घाम उदाउने पनि यिनै अपराधीहरू भन्ने
हजुर, पास त भइसक्यो नि, संसदमा पास हुने प्रक्रियामा छ, संसदमा गइसकिरहेछ, बजेट भाषणमा बकाइदा अनुसूची 31 मा लेखिसकेको छ। अब गर्ने के कुरा? यी भए कथा, यी भए अब गर्ने के?
होइन। गर्ने भन्ने कुरा मैले त के भन्छु भने अब यिनीहरूले चाहिँ चाहिने भन्दा अधिक यिनीहरूले चाहिँ लिए र शक्तिको पनि दुरुपयोग गरे र यिनीहरू नासिने मासिने चाहिँ यो मेलो गरे हुन्
हजुर हजुर हजुर, यो त सुरुवाती दिनदेखि यहाँले भन्दै आउनुभएको छ। हाम्रो स्टेप चाहिँ कसरी अगाडि बढ्छ अब?
होइन। यो तपाईँको हरेक कस्तो हुन्छ भने हरेक कुरोको एउटा समय आउँछ कि त्यो समयले निर्धारण गर्छ।
हजुर,
जहाँसम्म अब एमसिसी पास चाहिँ अब यिनीहरूको करिब करिब अब चाहिँ सत्तापक्ष प्रतिपक्ष खाना पाउँदा त एकै ठाउँमा आउँछ नि त, त्यो बाहिर मात्रै पो काङ्ग्रेसले यसो गरौँ कम्युनिस्टले उसो गरौँ भनेर हामीले अल्मल्याएको हो। यिनीहरू एउटै शक्तिका चाहिँ कठपुतली हुन्, कुरा बुझ्नु भएन। त्यसमा उनीहरूले यिनीहरूले चाहिँ एमसिसी सायद अब पास गराउनु विशेष, तर फेरि मलाई अलिकति यस्तो त्यति साह्रो म त्यो हतोत्साहित पनि भएको छुइनँ। सिङ्गो चाहिँ तपाईँको चाहिँ नि 70% भन्दा बढी एमाले पक्षधर केन्द्रीय सदस्यहरू यसको विपक्षमा छन्। हेर्नुहोस्,
आज भर्खरै भएको मिटिङलाई पनि 2-4 दिन पेन्डिङ राखेको छ, निष्कर्ष निकाल्न नसक्ने।
हो
ठिकै छ, एमसिसीको विषयमा हामी फेरि कुरा गरौँला। यो नयाँ नक्सा सरकारले धेरै लामो विरोध पछाडि यहाँ आफै पनि हिरासतमा गएको हामीले देखिरहेको थियौँ, जबरजस्ती समातेर लगेको थियो, ए हिरासतमा भनौँ कानुनी नियन्त्रणभित्र हुनुहुन्थ्यो एक दिनलाई, प्रहरी नियन्त्रण केही समयमा।
हजुर, प्रहरी नियन्त्रणमा केही समय
यति ठुलो विरोध, यति ठुलो आवाज, काठमाडौँ नि कालो बनाइयो विरोध स्वरूप, बत्ती निभाउने प्रक्रिया भयो, धेरै गरे। अन्तत केपी सरकार सम्माननीय प्रधानमन्त्रीले के गर्नुभयो भन्दा नयाँ नक्सा ल्याइदिनु भयो, लिपुले कालापानी सहितको, लिपियाधुरा सहितको। 3 दिन मात्रै के ताली पड्काउन नेपाली नागरिक लागिरहेथे, इन्डियाबाट एउटा राजदूत आयो भन्ने कुरा छ। कति सत्य कति असत्य यहाँले पनि यसलाई विश्लेषण गर्नुहोला। श्याम शरण आइसकेपछि अहिले कायापलट कुरै छैन।
होइन। अनि श्याम शरण तपाईँको यहाँको म्यानेजमेन्ट जुन छ नि त, ककला कहाँ कहाँ राख्ने ठाउँ ठाउँमा गच्छे अनुसार त श्याम शरणले नै राखिदियो यिनीहरूलाई।
लकडाउनको बेला आउन पाउँछ अर्काको देशको मान्छे?
किन एकछिन
तपाईँको देशको नागरिक आज यहाँ बिरामी छ, आफ्नै आमालाई भेट्न, बिरामी आमालाई भेट्न रुकुम जान पाउँदैन, बिरामी आमालाई भेट्न दमक जान पाउँदैन, त अर्काको देशको मान्छे आउन पाउँछ देशमा?
यहाँ पाउँछ,
कसरी पाउँछ?
मजाले पाउँछ त। उसैका चाहिँ तपाईँका चाहिँ कमारा कमारीहरू सत्तामा बसिया छन् अनि मालिक आउनु नपाउने? खै कुरो बुझ्नुभयो तपाईँले? उसैले म्यानेजमेन्ट गरेर ठाउँ ठाउँमा राखिदिएको छ सबै अपराधीलाई।
यसको अर्थ के सकियो अब लिपुलेको? तपाईँ हामी सबैको कसरत सकियो,
मैले त्यति बेलै भने होइन, यो त 2 दिनको रङ्गचङ्ग पानी परेसँग ओलीका चाहिँ त सुरुका चाहिँ म नाकाबन्दीको समयमा म झुक्दिनँ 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 भन्दा पनि के कुकर्म गरेँ त मैले मिडियामा भनिदिइसकेको छु। यो पनि यही हो भनिदिइरहेको छु त, मैले अस्तिदेखि भनिरहेको छु। नअल्झ है नफस है नेपाली जनता हो, नझुकिया हो तिमीहरू, किन झुकिन्छौ, कति भन्नु
सकियो हाम्रो। अब पुर्यानै नक्सा कार्यान्वयन हुन्छ।
सकि होइन। मालिकले के आदेश दिन्छन् त्यसैको शिरोधारी उनीहरूले आदेशलाई
मालिकको त सम्भावना देखिसक्यो। 3 दिन अगाडि केपी सरकार ओलीले नि यी लग है प्रदेश प्रदेशमा नयाँ नक्सा देऊ, जिल्ला जिल्लामा देऊ भनेको भोलिपल्टदेखि कथा वस्तु सबै हरायो। न कार्यकर्ता बोल्छ, न प्रधानमन्त्री बोल्छ, न नेता, न मन्त्री, न कोही, एकजनाको आवाज सुनिँदैन।
सकिन्छ। यस्तै हो, सुनिँदैन त, कहाँ सुनिन्छ?
सक्यो।
म स्वयं मालिक नै आइसके पछाडि बोल्न मिल्छ? मालिक नहुँदा पो हामी चाहिँ नि सुरुङ युद्ध लड्छौँ भन्ने चाहिँ नि छलाङ्गे पनि ती छ, सुरुङ्गेहरू ती छन् त, त्यही अहिले माके भएको छ नि होइन,
हजुर
ए माके समूह अहिले त नेकपा भनौँ न।
हजुर
अब यी अपराधीहरू चाहिँ अब त्यस्तो छन्। त्यो तपाईँको चाहिँ गरुडको चाहिँ नि छाया पर्दाखेरि सर्प त लटिन्छ नि, जुन स्वयं गरुडै अगाडि आएपछि के भयो? कुरा बुझ्नु भएन।
हजुर,
स्वयं अब मालिक आइसके पछाडि त के गर्नु?
यो कुरालाई पनि हामीले केही दिनमा देख्नेछौँ कसरी जान्छ। अब यहाँहरूले पनि धेरै कसरत गर्नुभएको छ। मलाई लाग्छ यसरी यहाँ जे बोले पनि पसिना
र एउटा कुरा चाहिँ छ फेरि अर्जुनजी सुन्नुहोस्, एमसिसी साँच्चै अब टेबल हुने नि भयो भन्ने जानेपछि नि आम नेपाली जनता जो जति छौँ सबैजनाले हामीले चाहिँ त्यहाँ भद्रकालीमा रहेको सैनिक मुख्यालय छ नि, त्यहाँ जो जोसँग जे जे छ हातमा त्यो लिएर चाहिँ त्यहाँ ठोक्न जाने हो सेनाको चाहिँ मुख्यालयमा।
हजुर। अनि गल्ती सरकारले गर्छ, सेनालाई किन ठोक्ने?
अनि के हेरेर बस्यो अरे? त्यो सरकार हाम्रो होइन भनिरहेको छु बारम्बार। सेना त तपाईँको चाहिँ नि कस्तो हुन्छ भने हेर्नुहोस्, तपाईँले कुनै
सेनालाई यो अधिकार दिएको छ अहिलेको लोकतन्त्रमा, गर एमसिसीको विधेयकमा पास गर या नगर भन्ने निर्णय सेनाले गर्ने। गल्ती माछोले गर्छ, भ्यागुतालाई कुटेर हुन्छ।
होइन सेना भनेको तपाईँले अझै बुझ्नु भएन सर। सेना भनेको के हो भने अर्जुन, जस्तो चार पाङ्ग्रे मोटर हुन्छ नि, तपाईँले बाहिरपट्टि एउटा यसो अर्को छुट्टै पाङ्ग्रा राखेको देख्नु भएको छ?
हजुर हजुर हजुर,
त्यो किन राख्यो त त्यो पाङ्ग्रा भन्दाखेरि कथम कदाचित एउटा चाहिँ गुडिरहेको पाङ्ग्रो तपाईँको त्यो काम लागेन भने त्यसलाई झिकेर चाहिँ त्यो राख्ने हो नि त, रिजर्भ हो कि सेना भनेको।
हजुर, हो।
यो अवस्थामा एमसिसी पारित गर्ने अवस्थामा नि सेना चाहिँ काम लाग्दैन भने यो टट्टु सेना किन पाले नेपाली जनताले?
सेनालाई संसारको देशमा, लोकतन्त्रको देशमा, नेपालको देशमा, संविधानको देशमा है, हामी अर्को
लोकतन्त्र एकछिन, नेपालमा लोकतन्त्र पनि छैन, नेपालमा नेपालीको लागि संविधान पनि छैन, केही पनि छैन।
त यो समयमा त सेनाको यो अधिकार राख्दैन नि त, हामी अधिकारमा पनि जाउँ न।
कुन बेला राख्छ त?
हामीले दिएको म्यासेज तपाईँ हामी बोल्दै गर्दा हामीलाई हजारौँले हेरिरहेछन्, सरकार विरोधी तपाईँ जान पाउनुभयो
होइन कुन बेलामा राख्छ? होइन मलाई भनिदिनु न, यो बेलामा पनि तपाईँको चाहिँ सेना मुभ हुँदैन भने एमसिसी जस्तो घातक चाहिँ नि तपाईँको सम्झौता कु गर्नै पर्दैन सेनाले भने के गर्ने चाहिँ के हो भन्दाखेरि केही गर्नै पर्दैन, सामान्य छ।
अनि सेनाले के कु गर्ने? गर्ने चाहिँ के त? गर्ने के?
मैले पहिले पनि भनेको छु, हेर्नुहोस् अर्जुनजी, जब चाहिँ टेबलमा पुग्छ नि त्यो टेबल अगाडि बढ्ने प्रक्रिया सुरु भइसके पछाडि सेनाले केही गर्नै पर्दैन।
हजुर हजुर
साइरन जडित चाहिँ गाडीहरू त छ नि यिनीहरूसँग, होइन?
हजुर
त्यो वरिपरि चाहिँ केही गर्नै पर्दैन भने कि त्यो संविधान त्यो जुन सभा हल भनिन्छ नि, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, वरिपरि 8-10वटा गाडी साइरन जडित सही सही वहीँ वहीँ पार्दै हिँड्ने, ल सेना चाहिँ छिरे चाहिँ अब यहाँ संसद भवनमा भनेर चाहिँ पठाइदिने 200-300 चाहिँ सेना वर्दीमै।
हजुर।
अनि त्यस पछाडि चाहिँ त्यो टेबलको त्यो एमसिसी पनि कहाँ जान्छ, यिनीहरू कुन दुलामा पुग्छन्, अनि जसलाई भेट्छन् नि त्यहाँ मिडिया तपाईँहरू पनि जानु होला, च्याप च्यापी समाउँदै त्यो जो जो सांसद भनिएका छन्, मन्त्री भनिएका छन् नि, प्रधानमन्त्री भनिएका छन्, त्यति गरिसके पछाडि त त्यो पास पनि हुँदैन। र अनि सबैका चाहिँ त्यहाँ कट्टु छाम्नु न, सबैले मुछ्छन्। किनभने कायर दलालहरूको भनेको आँट कहाँ छ भने त्यति त हिम्मत गरिदिनु पऱ्यो नि सेनाले। त्यति पनि गर्दैन भने के का लागि सेना पाल्नु भने कि?
यो कुरा कतिको प्र्याक्टिकल छ, कतिको अनप्र्याक्टिकल छ, दर्शकबिन यहाँहरूले आफै एप्रिसिएट गर्नुहोला।
धेरै मुलुकमा हेर्नु सेनाले राष्ट्र जोगाएका छन्,
म अलिकति प्रश्न अलिकति सब्जेक्टमा फरकमा जान चाहेँ। हिजोदेखि एउटा नयाँ कुरा बजारमा निक्लिरहेछ, सम्भवतः यहाँले पनि देख्नुभयो होला। नयाँ कुरामा के छ भने अब काङ्ग्रेस कम्युनिस्टको विकल्पको रूपमा, माओवाद त सकिसक्यो, नाम लिएर फाइदा छैन, समय किन वेस्ट गर्नु होइन। काङ्ग्रेस कम्युनिस्टको विकल्पको रूपमा राजासहितको तेस्रो शक्तिको उदय भन्ने कुरा छ, जहाँ डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, जहाँ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजी लगायत धेरै अभियन्ता, प्रष्ट नाम उल्लेखित छैन तर धेरै अभियन्ता समेट्ने कुरा छ। यसलाई कसरी लिनुहुन्छ यसलाई?
समेट्ने कसले मलाई बताइदिनु, समेट्ने कसले अरे?
बालकृष्ण नेउपाने र डाक्टर सुरेन्द्र भण्डारीको टिमले।
अनि अहिलेसम्म के हेरेर बस्नुभयो अरे?
तपाईँले उत्तर दिँदै गर्दा अघि भर्खरै मलाई एउटा प्रश्नको उत्तरमा कुनै कुराको एउटा समय आउँछ, समय आएपछि हामीले गर्छौँ भन्नुभएको थियो। तपाईँका कुराहरूको समय आउँछ, उहाँहरूको चाहिँ समय आउँदैन, उहाँले सम्झिने बित्तिकै सबै कुरा सक्ने।
होइन तेस्रो शक्तिको भनेकोले बालकृष्ण दाईको तपाईँले नाम लिनुभयो होइन, त्यहाँ तपाईँकै होला त्यो प्रसारण मैले हेरेको थिएँ, त्यहाँ तपाईँले मेरो पनि तस्बिर राख्नु भएको छ, कृपया त्यो तस्बिर हटाइदिनु होला।
हजुर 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 हजुर
किन भन्दाखेरि म मुलुकमा चाहिँ नि यो चाहिँ दलै दल खोलेर चाहिँ नि यो दलदलमा मुलुकलाई नजागौँ भन्ने मान्छे परे। जहाँसम्म तपाईँले चाहिँ राजाको चाहिँ प्रसङ्ग निकाल्नुभयो, त्यहाँ युवराजी हिमानी सरकारको पनि तस्बिर देखेँ मैले।
हजुर।
एउटा कुरो तपाईँले के विचार गर्नुहोस् भनेदेखि राजा भनेको चाहिँ यो दल खोल्ने कुरा बुझ्नु भएन।
राजाले गर्ने चाहिँ के त त्यसो भए? र अब यता पनि नमान्ने उता पनि नमान्ने तेस्रो शक्ति गर्ने चाहिँ के यहाँहरूले?
सुन्नु सुन्नु म भन्दैछु होइन, राजाले के गर्नु भने के हिजो 62-63मा यी दलालका कुरा सुनेर बुरुक बुरुक चाहिँ सडक तताउने को को हुन् ल भन्नु नि त, ती जनता आउनु पऱ्यो नि त। राजा हामीले महाराज गल्ती गरेछौँ, अब हामी चाहिँ यो मुलुकमा चाहिँ नि राष्ट्र संस्थाको पक्षमा चाहिँ हामी अब चाहिँ आयौँ सडकमा भनेर ओर्लिनु पऱ्यो नि त जनसागर।
संस्थाको पक्षमा या तन्त्रको पक्षमा?
होइन, म संस्थाको कुरा गरिरहेको छु, त्यस पछाडि के गर्ने भन्ने कुरो त चरण चरण हुन्छ नि।
त्यसको लागि त राज संस्था ल्याउनको लागि त एउटा पार्टी त चाहियो नि त देशभरिमा। काङ्ग्रेस कम्युनिस्ट चाहियो, बालकृष्ण दाईहरूकै चाहियो होला।
अनि 2017 साल पुस 1 गते चाहिँ राजा महेन्द्रले कुन पार्टी गठन गरेका छन् बताइदिनुहोस्।
हजुर, फेरि यहाँ तन्त्रमा हुनुहुन्छ नि त। अघि मैले संस्था कि तन्त्र भन्दा यहाँ होइन, संस्था भनेको एउटा संस्थागत रूपमा रह्यो, तन्त्र भनेको उहाँले शासन गर्नुहुने भयो।
सुन्नु न, अनि त्यो संस्था नै हो नि त त्यो पनि। सुन्नुहोस् तपाईँ, सुन्नु सुन्नु मैले भन्दैछु तपाईँलाई, तपाईँले कस्ता होइन तन्त्र शासन त राजाको शासन भएन भनेदेखि त मुलुकै रहेन भन्दैछु त म त, कुरा बुझ्नु भएन।
चाहिएको के त अनि 200 वर्ष त राजाले शासन गरिसकेको छ त।
मलाई हिसाब बताइदिनुहोस्, 200 भनेको अहिले कति कति साल, अहिले 2000 कति साल, अहिले कहाँ 72 हो?
72, 77,
अन्त 77मा 200 घटाउनु त कति हुँदो रहेछ?
1800 77,
1877। अनि 1877बाट मुलुकमा चाहिँ नि तपाईँको राजा राष्ट्र त सुरु भयो र।
त्योभन्दा अगाडिदेखि मिनिमम एउटा क्राइटेरिया जब यो क्रमिक विकासको युग सुरुवात भयो।
अनि किन 200 भन्नु? क्राइटेरिया यो चाहिँ नि यो होइन, यो चाहिँ नि पृथ्वी चाहिँ नि जब जहिलेदेखि अस्तित्वमा आयो नि, जब चाहिँ नि जीवजन्तु मानवको चाहिँ नि विकासक्रम सुरु भयो नि, त्यो बेलादेखि रहेको मुलुक, त्यो बेलादेखि राजाहरूले शासन गर्दै आएको मुलुकमा तपाईँले 200, 240, 238 यतातिर नजानुहोस्।
हजुर, म एउटा प्रश्न म गर्न चाहेँ। जस्तो अब धेरै अभियन्ताहरू हुनुहुन्छ, यहाँ पनि एउटा अभियानै देखिन्छ होइन, सबैको एउटा एउटा उद्देश्य हुन्छ, एउटा एउटा लक्ष्य हुन्छ। हामीले केही कुराहरू पाइरहेका छौँ, केही कुरा बुझिरहेका छैनौँ। यहाँको उद्देश्य के? दिल्लीराम खनालको उद्देश्य के?
तपाईँले जुन जुन अभियन्तासँग जोडेर त्यहाँ मेरो तस्बिर पनि राखिदिनु भयो, मैले तपाईँलाई अघि पनि अनुरोध गरेँ त्यो हटाइदिनुहोस्।
हजुर हजुर
किन भन्दाखेरि तपाईँको मैले प्रायः प्रायः त्यहाँ जसलाई राख्नु भएको छ नि सबैलाई मैले चिनेको छु कि, कुरा बुझ्नु भएन, सबैलाई अधिकांश अपवाददेखि बाहेक है सबैलाई कुर्सी चाहिएको छ।
हजुर हजुर।
भोलि राजाले मलाई त के भनिरहेको छु भने सुन्नुहोस्, म त हिजो विगतमा चाहिँ कम्युनिस्टको पृष्ठभूमिमा अहिले पनि कम्युनिस्ट भनिरहेको छु र कतिपय चाहिँ राजावादी जो जो हुनुहुन्छ नि यहाँ साथीभाइहरू, त्यो खनाल अब यहाँ हाम्रो भाग खाना आयो भन्ने उहाँहरूलाई चाहिँ डर छ, अनि कोही कोही मेरै विरोध गरिरहेछन्।
अनि मतलब त्यसमा तपाईँ स्वीकार्नु भएन, चाहिएको चाहिँ के त तपाईँलाई? हजुर
यता छौडा छलाङ्गे यता काला काङ्ग्रेसहरूको त मलाई समस्या होइन, समस्या यहाँ देखिरहेको छु कि। मैले के आग्रह गरेँ भने तपाईँहरू मसँग किन डराउनुहुन्छ? भोलि चाहिँ नि महाराजले तपाईँहरूलाई नि प्रधानमन्त्री दिए पनि मलाई आपत्ति, मलाई केही भाग चाहिएकै होइन, मलाई केही मसँग किन डराउनुहुन्छ?
हजुर हजुर।
तपाईँहरू सबै एक ठाउँमा आउनुहोस्, बरु म तपाईँहरूलाई सहयोग गर्छु। कुरा चाहिँ त्यसो हो नि त। मलाई चाहिँ नि यहाँ सुन्नु सुन्नु, मलाई सांसद चाहियो,
होइन, मेरो प्रश्न अझै पनि आएन। यहाँलाई चाहिएको के? यहाँको अभियान जस्तो हरेकको स्पष्ट देखिन्छ। यदि मलाई हेमराज थापाको सोध्नु भने उहाँले कार्यकारी राष्ट्रपतिको र लोकतान्त्रिक समाजको परिकल्पना गर्नुभयो, नयाँ युगको परिकल्पना गर्नुभयो जहाँ भ्रष्टराहित समाजको। त्यस्तै डाक्टर सुरेन्द्र भण्डारीको हिजो मात्रै हाम्रो लेखमा यहाँको चाहिँ के हो त उद्देश्य?
मैले सबैका तपाईँको चाहिँ मैले हेरेँ, मेरो कुरो सिधा कुरो अहिले भनेको नेपाल अधिराज्यको संविधान 2047, अरू दायाँ कुरै छैन। किनभने यिनै काला काङ्ग्रेस र चाहिँ तपाईँको यिनै चाहिँ कम्युनिस्टहरूको चाहिँ होइन सहमतिमै चाहिँ जारी भयो नि त संविधान,
अनि 2047 को संविधान अन्तर्गत हामी जाँदै गर्दा त काङ्ग्रेस आयो, कम्युनिस्ट आयो, ज्ञानेन्द्र हाम्रो सुरेन्द्र भण्डारीजीहरूको टिम पनि आयो नि। फेरि यहाँ तिनीहरूलाई इन्कार गर्नुभयो, फेरि यता प्लस गर्नुहुन्छ, यसले फाइदा बेफाइदा के गर त?
सबै आउँछ नि त। होइन यसरी अहिलेको तत्कालको लागि भन्दैछु मैले, दीर्घकालीन भनेको छुइनँ, फेरि तत्काल अहिले त्यो आउने हो।
हजुर हजुर। मतलब यहाँको क्लियर उद्देश्य नै देखिँदैन, हरेक अभियन्ताको एउटा एउटा उद्देश्य देखिन्छ।
मेरो योभन्दा क्लियर तपाईँले यो जति कुरो घुमाए पनि जे जे गरे पनि मलाई चपाएर बोल्न आउँदैन अर्जुनजी।
हजुर।
प्रश्न अहिलेको लागि तत्कालको लागि चित्त बुझाइ भनेको
त्यसमा काला काङ्ग्रेस, काला यो के भन्नुहुन्छ नि यहाँ, काला काङ्ग्रेस, काला कम्युनिस्ट, यिनीहरू सहितको संस्थापक राष्ट्र राजा चाहियो।
होइन, अहिले भनेको त्यति मात्र, त्योभन्दा पछाडि चाहिँ तपाईँलाई म भनौँला, त्यस पछाडि अब के भनेर त्यति बेला सोध्नु होला।
हजुर। अहिलेलाई यो बिचमा दिल्लीराम खनालको रोल कहाँ हुन्छ? मानव तपाईँले भने जस्तो संविधान 2047 को आयो, संस्थापक राजा पनि आउनुभयो।
रोल होइन होइन, रोल त तपाईँले के त्यस पछाडि भन्नुभयो कि त्योभन्दा अगाडि?
हजुर, त्यस पछाडि अगाडि त क्लियर छ।
ए त्यस पछाडि त मैले तपाईँलाई अघि नै निवेदन गरिसकेँ, मलाई चाहिँ नि यो केही चाहिँ नि भाग खाउन पाउँला कुनै के गरौँला आदि त्यो मलाई यतातिर चासो नै छैन। जसलाई चाहिँ जे जे चाहिँ हुन्छ तपाईँहरू पनि गरी खानुहोस् भने कि मैले, मलाई के भाग खान नपाएर मैले जानेको छैन र तरिका के गर्दा सांसद होइन्छ मुलुकमा, के गर्दा मन्त्री होइँदो रहेछ नबुझे हो र मैले।
हजुर हजुर।
त्यसो हो नि त हो अर्जुनजी।
त यो यसमा अब लगभग लगभग म अन्त्यतिर आइरहेको छु। यदि यहाँले भने जस्तो सबै कुरा मिल्दै आयो, संस्थापक राजा आउनुभयो, 2047 साल फर्कियो भने फेरि नेपाल स्थिर भएर देश विकास हुन्छ, देश समृद्धि हुन्छ र अहिलेका यी सारा तनाव झन्झट यी करप्सनहरू सकिएर जान्छ भन्ने कुरामा विश्वास गर्ने आधार कहाँ छ?
तपाईँलाई यो करप्सन यो जिरो त हेर्नु संसारमा काहीँ पनि हुँदो रहेन रहेछ होइन, काहीँ पनि छैन। जस्तो चिन जस्तो चाहिँ नि होइन, त्यहाँ त सिधै त गोली ठोक्ने हो, त्यहाँ मृत्युदण्ड पाइहाल्छन् भ्रष्टाचारमा चाहिँ प्रुफ भएपछि गोली ठोक्ने हो।
हजुर
त्यसो भए उनीहरूले त्यहाँ पनि चाहिँ वार्षिक तपाईँको चाहिँ 4000 चिनिया जो जो छन् ठाउँ ठाउँमा बस्ने तिनीहरू त गोलीले हानेको छ कि झुन्ड्याइएको छ नि त, त्यही पनि करप्सन त त्यहाँ पनि त्यो भन्दैछु त छैन, मात्र कहाँ घट्या छैन नि त, घट्या छैन।
हजुर। त्यसको मात्रा हुन्छ नि छ तपाईँको, यसको त तथ्याङ्क हुन्छ नि त।
तथ्याङ्क छ त्यो हेर्नु होला तपाईँले खोजेर कि घट्दो रहेछ कि यो मात्रा तलमाथि हुने चाहिँ हो, तर तपाईँको पुरै निर्मलीकरण चाहिँ नहुँदो रहेछ कि अर्जुनजी भ्रष्टाचार जस्तो।
हजुर। हो।
अब त्यहाँ त्यति हुँदा झुन्ड्याउँछन्, म मारिँदैछु भन्ने जान्दा जान्दै भ्रष्टाचार गर्छन्। यहाँ त फेरि तपाईँको मृत्युदण्डको सजाय त छैन, 47को संविधानमा त छैन नि त। त्यसो भए हुनाले यही हो भाइ, एक बारको जुनीमा चाहिँ नि मै खाउँ मै लाउँ कसैलाई मोजमा गरौँ मै नाचौँ मै नाचौँ भन्ने एउटा छ नि कवि शिरोमणि लेखनाथ पौड्यालको, यस्तै छ। तपाईँको चाहिँ नि 1 अर्ब कपलक्क कुम्ल्याएपछि अदालतले भोलि के गर्छ भन्दा तपाईँको चाहिँ 1 वर्षको कैद
हजुर।
2-2.5 करोड चाहिँ जरिमाना भनिदिन्छ। अब गर्नुहुन्छ कि 1 अर्ब पाए त म पनि चाहिँ अब तपाईँ होइन खाउँ भन्ने हुन्छ, अर्कालाई त्यही हुन्छ, अर्कालाई त्यही हुन्छ, अर्कालाई त्यही हुन्छ नि त अर्जुनजी। कुरा बुझ्नु भयो?
त यो सबै बिचमा, यी सबै कुराहरूको बिचमा अब 2047 सालकै संविधान बिउत्याउने शक्ति चाहिँ को हुनेछ? यहाँले त हाम्रो बालकृष्ण दाईहरूको टिमलाई पनि नकार्नुभयो, त शक्ति कुन हुनेछ जो बिउजाउने?
मैले नकार्ने भन्ने कुरो होइन, यहाँ सुन्नुहोस् न।
यहाँको नेतृत्वमा बिउजिन्छ कि कसरी बिउजिन्छ त?
अब मेरो नेतृत्वमा त कहाँबाट ब्युतिने, यी ठुल्ठुला कुरा गरेर हुँदैन, भोलि पुर्याउनु सक्नु पऱ्यो नि त।
आउने कसरी? हजुर।
जुन कुरो मैले बोल्छु, जुन कुरो पुर्याउन सक्ने हो त्यो मात्रै बोल्ने हो कि। अब पुर्याउने कसले भन्दाखेरि हिजो यो चाहिँ 22 24 आदि त्यहाँ छरेर रहेको थियो नि मुलुक, त्यसको चाहिँ त्यसलाई एक कसले गर्यो त भन्दा पृथ्वीनारायण शाहले बडा महाराजतिर शाहवंशीय राजाले नै गरे हो नि त।
पुर्याउने कसले? हजुर। हजुर हजुर
हो, अब उनैका प्रतिनिधि जुन सन्तान छन् नि त, हो त्यही संस्थाका चाहिँ प्रतिनिधि कसैले चाहिँ ए यो 10 थरी नकुदा अभियन्ता हो, तिमीहरू एकै ठाउँमा आओ ल है भनेर चाहिँ नि आफ्नै चाहिँ नि बलबुतामा निर्देशनमा गर्ने हो भने यी सबै आउलान्।
हजुर। मतलब यो जुन प्रपोजल छ, हाम्रो जुन योजना छ, हाम्रो बालकृष्ण दाईले हिजो मात्रै भने बमोजिम यो बालकृष्ण दाईले बोल्नु भएन, नेपाल आम नागरिकले बोल्नु भएन, राजाकै कुनै एउटा सन्तानले बोलिदिनु पर्यो अनि यहाँ खुसी।
होइन, म हजुर म खुसी र दुखीको कुरो होइन, खुसी र त एकछिन ल सोध्नु त बालकृष्ण दाइलाई कतिपल्ट हामी चाहिँ बस्यौँ विभिन्न चाहिँ अभियन्ताहरू चाहिँ ठाउँ ठाउँमा ल्याएर, अरे आइसकेको थिएन,
र त्यति होइन, यही प्रस्ताव बालकृष्णले जाँदा यहाँलाई नमिल्ने त समय आउँदैन। अघि यहाँले भन्नुभएन रावणको पनि एउटा समय थियो मार्न, रामले जन्म लिनु पर्यो। कतिचोटि अघि भर्खरै हाम्रो इन्टरभ्यूमा पनि एउटा समय आउँछ, टाइम आउँछ।
समय आउँछ आउँछ आउँछ।
उहाँले अहिले टाइम आएर घोषणा गर्नुभयो अब लकडाउन पछाडि एउटा नयाँ शक्ति उत्पादन गर्छ भने यसमा पनि विरोध गर्ने, उता पनि विरोध गर्ने, उता पनि विरोध गर्ने।
विरोध मैले गरेकै छैन, तपाईँले कुरा नबुझिकन बोल्नुभयो अहिले, तपाईँले कुरो नबुझिकन बोल्नुभयो।
भन्नुहोस् न त, बुझाउनुहोस् न त मलाई।
मेरो भनाइ के हो भने बालकृष्ण दाई लगायत चाहिँ जो जो अभियन्ता जुन देख्नु भएको छ नि तपाईँले, प्रायलाई चाहिँ एक ठाउँमा ल्याउने कोसिस पनि गरियो, बस्यौँ पनि, सबै कुरो ठिकठाक हुन्छ।
हजुर हजुर हजुर।
अनि त्यो कुरो के हुन्छ भने पद कसलाई के के चाहियो, अनि अभियन्ता पद खोज्ने पनि कहीँ अभियन्ता हुन्छन् भने कि पहिले चाहिँ पद चाहिहाल्यो, कुरा बुझ्नु भएन।
त यो हिसाबले देखिँदैन सम्भावना।
यो हिसाबले अब बालकृष्ण दाईले त कपाल फुलिसके दाईका, दारी पनि फुलिसके होलान् है, यो किन दुःख गरिराखे, बेउरा सबैको थाहा छँदैछ दाईलाई होइन। त्यसो भए उनीहरूले अनि 100 जना सुन्नु न
उहाँले त्यो सम्भावना देख्नुहुन्छ त दिल्लिराम सरले चाहिँ त्यो सम्भावना
त देख्नुभन्दा राम्रो त म त चाहिँ 24 घन्टा चाहिँ
अघि भर्खरै मलाई फोटो हटाइदिए भन्नुभयो,
मेरो चाहिँ हटाइदिनुहोस् है, म चाहिँ त्यहाँ हुन्न फेरि।
अनि यो फेरि राम्रो पनि भन्नुहुन्छ।
एकछिन एकछिन तपाईँले दुई चारजना त्यहाँ विवादास्पद मान्छेको तस्बिर राख्नुभयो नि त,
ए मलाई क्लियर बुझाउन, ती मान्छेसँग यहाँको तस्बिर हुनु भएन।
मेरो हुनु भएन। प्रायोजित मान्छेका चाहिँ ठाउँमा बिचमा मेरो राखिदिनु तपाईँले,
यो सब्जेक्ट ठिक छ,
सब्जेक्ट ठिक छ त्यहाँ हो, त्यो हटाइदिनुहोस् है।
तर फोटो एउटा कुरो मैले नबुझेको, हाम्रो देश जसरी अगाडि बढ्नु पर्थ्यो नबढ्नु पछाडि यही अभिमान देखिन्छ, यही अनावश्यक स्वाभिमान देखिन्छ। चाहे राणाको शासनमा होस्, चाहे राजतन्त्रको समयमा, चाहे 46 साल, चाहे 62 63, एकले अर्कोलाई नमान्ने। कम्युनिस्ट अहिले जोड्ने भने 30वटा भन्दा बढी कम्युनिस्ट पार्टी होलान्, साना साना मान्छे बसिरहेछन्।
नमान्ने भन्ने कुरो होइन कि अर्जुनजी, राष्ट्रिय राष्ट्रियताको सवालमा सबैले सबैलाई मान्ने, सबैलाई स्वीकार गर्ने, तर जो जन्मदै चाहिँ काँडो लिएर चाहिँ आछ भने कसरी तपाईँ चाहिँ यहाँ छेउमा राख्नुहुन्छ?
तर एउटा मान्छे यदि ती सबै मान्छेले हो
काँडाको तपाईँलाई म चाहिँ कुर्सीमा ल बस भन्दा बस्नुहुन्छ?
हजुर, ती मानिस हुनु भएन।
हामीलाई थाहा छैन र हामीलाई होइन। विदेशीको दाना पानी खाएर यहाँ सस्तो लोकप्रियता हासिल गरेर डुक्रिनेहरूदेखि त सावधान हुनुपर्छ। तपाईँले सोध्नु न त्यहाँ अन्तर्वार्ता यो त्यो जो जो राख्नु भएको छ अरू अरू गाडी खोज्नुहोस्, अनि उनका चाहिँ अभिव्यक्ति चाहिँ सुन्नुहोस् न।
हजुर
घरि चाहिँ उन्नत जातको गणतन्त्र चाहियो रे, घरि चाहिँ राजा चाहियो रे, एउटै व्यक्ति सुन्नुहोस् अब।
हो, एउटै व्यक्ति।
अनि कहिलेकाहीँ चाहिँ तपाईँको कस्तो हुन्छ अरे भने अब
तर यहाँ पनि त हिजो कम्युनिस्ट हुनुहुन्थ्यो, अहिले राजा सहितको कम्युनिस्ट।
अहिले पनि कम्युनिस्ट भनिरहेको छु त मैले, विचार त मेरो कम्युनिस्ट हो नि। अहिले पनि उत्पादन गरौँ, उद्योग धन्दा कल कारखाना, कोही कम्युनिस्ट होइन नि त फेरि, यिनीहरू कमाउनिस्ट परेन नि टाकाहरू भने समस्या चाहिँ त्यसो हो नि त।
तपाईँको कम्युनिस्टले त एमसिसी भित्रैसक्यो त।
उत्पादन बढाउँ, रोजगार चाहिँ जनताका छोराछोरीलाई मुलुकमै दिउँ भन्ने त कम्युनिस्टको हो नि त। अनि म त त्यो भावनाले म कम्युनिस्ट हो त, यी त कमाउनिस्ट भए, कुरा बुझ्नु भएन? त्यसो चाहिँ हो नि त अर्जुनजी, त्यसरी बुझिदिनु पऱ्यो कि
दर्शकबिन, सधैँ आफ्ना शब्दहरूमा अडान लिने, हामीले पनि उहाँलाई कहिलेकाहीँ मिक्स मार्क्स तरिकाले राखौँ भन्दा म जथाभावी बोल्दिनँ, जोसुकैसँग बोल्दिनँ। यदि उनको कुरा सही छ, अडान सही छ भने उनका विचारलाई मैले स्वीकार्दिनँ, तर पनि उनीसँग म बहस गर्छु। तर विचार आज एकतिर, भोलि अर्कोतिर, पर्सि अर्कोतिर हुने यस्ता मानिसहरूसँग म बहस गर्दिनँ भनेर मलाई पनि धेरैचोटि जानकारी दिनुभइरहेछ। दिल्लिराम सरको पनि अर्को एउटा के बुझिँदैछ भन्दा घुमाउरो हिसाबले जे हुँदैछ त्यो ठिक छ, तर फेरि अर्को कालखण्ड, फेरि अर्का तानाशाही मानिसहरू परेवाको भेषामा भेष लाएर चिल र गिद्ध फेरि नेपालमा नआउन्। यिनै होइन यहाँका कुरा?
मोटामोटी त्यही हो अर्जुनजी। र तपाईँलाई म प्रश्न भनिदिन्छु, अघि म भन्दै थिएँ नि,
हजुर
अब बालकृष्ण दाईकै तपाईँले अघि प्रसङ्ग गर्नुभयो, मैले दाईलाई बारम्बार हामी सँगै थियौँ त्यहाँ पुरानो शक्ति अभियान भनेर, पछि चाहिँ नेपालका लागि नेपाली चाहिँ भन्नुभयो, म उता सङ्गठन विस्तारको लागि पूर्वतिर लागेँ, यहाँ आउँदाखेरि अब त्यो को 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 भेला पार्नु भएछ, अब त्यो कार्यक्रम हुन्थ्यो।
हजुर हजुर।
अब
मतलब पहिला तपाईँहरू एउटै सङ्गठनमा हुनुहुन्थ्यो।
होइन, अहिले पनि हाम्रो दाईको र मेरो त कुरो त मोटामोटी उस्तै उस्तै छ। समस्या चाहिँ कहाँनिर हो भने दाईले यो चाहिँ नि अलिकति बुझिदिनु भएन के कुरो, कानुनको क्षेत्र भयो त उहाँलाई ए टु जेड होइन, कदेखि यहाँसम्म उहाँले पढाइहाल्नुहुन्छ, तर यो विषयमा चाहिँ अलिकति उहाँ रहन भुल्न परेदेखि जस्तो कार्यक्रम त भयो नि त नेपालका लागि नेपालीको ठाउँ ठाउँमा तपाईँहरूले देख्नुभयो नि।
हजुर
म चाहिँ छेउमा गयो, मलाई तपाईँ चाहिँ अलिक पर अलिअलि पर, अनि यति नि अचम्म लाग्यो, के हो दाइ कुरो भन्दाखेरि, हेत्तेरिका तपाईँ अहिले राजा र राजसत्ताको बारेमा स्टेजमा गएपछि तपाईँलाई नबोली हुँदैन, राजा र चाहिँ धर्मको बारेमा। अनि अहिले त्यसो होइन, अहिले म सबैलाई समेट्दैछु भन्नुभयो। अब मलाई चाहिएकै त्यही हिन्दू अधिराज्य, राजा छैनन् भने राष्ट्रै रहँदैन भन्ने मान्छे म परेँ। मलाई चाहिएकै कुरो हुँदैन भने म त्यहाँ किन बस्ने? त्यही भएर मैले त हाजी क्या हो। अनि मैले त्यति बेलै भनेको थिएँ, दाइ यो अल्मल्याएर नगर्नु है,
फेरि उहाँ त अहिले ट्र्याकमा आइसक्नु भयो नि त,
अनि भोलि फेरि छड्किनु मान्छे के गर्नुहुन्छ?
होइन यो त हुन्छ।
अनि यहाँ त घुमाउने अरू पनि हुन्छन् कि मान्छे। ल तपाईँलाई पनि प्रष्टै भनिदिएँ, आज त्यो पुरानो शक्ति अभियानले एउटा उचाइ लिँदै थियो चाहिँ गतिविधि हामीले राम्रोसँगले गरिरहेको थियौँ।
हजुर हजुर
एकजना तपाईँको शिवसेना एउटा चाहिँ पार्टी रहेछ त्यहाँ, विक्रम बम भन्ने एकजना साथी आउनुभएछ।
हजुर
ल बालकृष्ण दाई, समानुपातिकमा तपाईँलाई एक नम्बरमा चाहिँ नाम भनेर चाहिँ अब चुनाव लडौँ भनेर चाहिँ लगाइदिएछन्।
हजुर
अब अभियान सभियान छाडेर दाइ चुनावमा मैले भनेको थिएँ त्यति बेला, ए दाइ थ्रेसहोल्ड कटाउन कति भोट चाहिन्छ, अनि त्यहाँ सदनमा चाहिँ उपस्थित हुनका लागि एक सिट प्रत्यक्ष दिनुपर्छ पार्टीले, कहाँबाट दिइदिन्छ? थ्रेसहोल्ड कहाँबाट कटाउनुहुन्छ? कट्छ, यसै गर्छ उसै गर्छ, कटेन नि त। अनि त्यो अभियान पनि स्वाहा। त्यहाँदेखि अहिले विक्रम बम र मैले देखाएको पनि छैन विक्रम बमलाई, बालकृष्ण दाई र अब चाहिँ बमको चाहिँ अब सङ्गत के छ त्यो पनि मलाई थाहा छैन।
हजुर हजुर
बमलाई कसले छिर्के लाउन पठायो त्यहाँ? यस्ता यावत हुन्छन् कि सबै कुराहरूबाट चनाखो हुनुपर्छ, जोगिनुपर्छ र अरूलाई दोष दिने होइन।
हजुर
आफ्ना विरुद्ध त तपाईँको चाहिँ विभिन्न किसिमका षड्यन्त्रकारीहरू आउँछन् नि, हो आउँछन्, कुरा बुझ्नु भएन?
हजुर।
हो, त्यसलाई चाहिँ सामना कसरी गर्ने, जोगिने कसरी, त्यो चाहिँ आफूमा भर पर्छ कि।
होस् त, कडा प्रष्ट विचार, कडा अभियान अथवा एउटा सोचाइ, यो बिचमा यहाँले धेरै कुराहरू भनिदिनु भयो। सायद धेरै नागरिक जनतालाई पनि यहाँका कुराहरू मन पर्यो होला। सधैँ एउटा प्रष्ट जुन यहाँको विचार छ यसलाई सम्मान गर्दै हामी कार्यक्रम अन्त्य गर्दछौँ।
हजुर, धन्यवाद अर्जुनजी।